ओए मा डेन्जर चिप्लेको यार। तिखो तिखो ढुङ्गा रहेछ क्या। वाह ल कति राम्रो देखेको यहाँबाट हेर्नु न सिनहरू। स्कुल रहेछ कि के हो? ल हेर्नु त त्यो घर कस्तो सबैले छोडेर गएको जस्तो देखेकै कुनै हो क्या, एलो नै मजा हो क्या। ल हाम्रो लोकेसन यही हो। उता पनि बाटो छ चाहिँ ऊ त्यहाँसम्म पुग्न सकिन्छ है। अब जङ्गल झाडीको ठाउँमा है एक्लै एक्लै अब अलिक डरै हुन्छ क्या, त्यो भएर पनि म खासै अब एक्लै अब ट्राभलहरू अब होइन अफरोडिङहरू त अलि रिस्क नै हुन्छ नि त। यहाँ चाहिँ टन्नै सुन्तलाहरूको खेती हुने रहेछ तर यार यहाँ हल्का ब्रेकिङ है डेन्जर घुमेको हेर्नु न त्यहाँबाट यहाँ सलल्लै। ओहो ल बाटो कस्तो कस्तो छ कुनि, कस्तो कस्तो। यहाँ माथि त होइन होला है, यो बाटो यताबाट निकालेको हो कि के हो? कहाँ जान्छ हौ यो बाटो? एउटा त्यहाँ माथि गयो, ए यहाँबाट तल। ल यो गाउँ पनि हेरिदिउँ न त हल्का फुल्का लियो कि फेरि। आयो अडियो भिडियो राम्रै आइरहेको छ होला है। ल को को हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, आफ्नो एउटा लाइक सपोर्ट कमेन्टहरू गर्न चाहिँ नबिर्सिनु होला। ओए कसम ए बवाल रमाइलो मान्छेहरू यहाँ टन्नै आउने रहेछ नि त यहाँ त। अनि तल जानु लाउनु भएको को कतिजना हुनुहुन्छ? ए ए हुन्छ हुन्छ हस्, नभए लैदिनु पऱ्यो लैदिन्थेँ भनेर हो। बाटो चाहिँ राम्रै छ भन्नुभयो के अरे, अब गइदिउँ न त, अहिलेसम्म गएको छैन। झन् अहिले यस्तो सफाइ गरेको बेलामा चाहिँ जान पाइयो भने त धेरै राम्रो नि। यो बाइकको लागि चाहिँ त्यति साह्रो गाह्रो चाहिँ होइन यो बाटो होइन। ओइ यहाँनिर त गाह्रो रहेछ यार, भन्ने बित्तिकै गाह्रो रहेछ नि त। अनि कसम मैले उक्लिने बेला त लाज हुन्छ त है, लास्ट चिप्लो देखेको यार बाटो त। कसम मैले उक्लिने बेलामा चाहिँ लिक्कै लिक ल्यायो भने हो, नभए त अप्ठ्यारो होला जस्तो। ए धरो यहाँनिर त लास्ट चिप्लो रहेछ यार, त्यहाँनिर गाह्रो रहेछ यार। झन् माटो फेरि कस्तो रातै माटो हाल्दैछ त नि फेरि। तल हाइवेमा निस्किने यही बाटो हो?
ए हाइवे निस्किने यहाँ धरे झरे हुन्छ नि।
ए ए यहीँबाट मिल्छ है?
मिल्छ। यहाँनिर किल्चोक पुग्नु पऱ्यो, किल्चोकबाट चाहिँ
हजुर अँ सिधै तल लागेपछि। हजुर हजुरको गोरुहरू तर्सिने भयो कि एकछिन है, बिस्तारै लग्छु।
हाइवे तर्सिन्न।
ल म त्यहाँ गएपछि हल्का इन्जिन अफ हानिदिनु पऱ्यो क्या, फेरि झ्याप्पै स्टार्ट हान्नु पऱ्यो के अरे अब। So hello and good afternoon सबैजनाहरूलाई। आज चाहिँ 12 डिसेम्बर। सो अहिले चाहिँ म कहाँ छु भने तनहुँ जिल्ला म्याग्दे गाउँपालिका वडा नम्बर सायद 1 हो है। अहिले चाहिँ हामी बर्स्याङ छापतोकमा छौँ है हामी। सो आजको राइड हाम्रो चाहिँ XPulse 204 V OBD2। So finally तपाईँहरूलाई म थोरै अफरोडिङ यसको गरेर देखाउँछु कहाँसम्म भने उ त्यो गाउँसम्म पुग्छु अनि फेरि यही लोकेसन फर्किन्छु। Then after I will be taking you all to Manungkot. Okay so अब चाहिँ म बाइकमा चढिसकेँ। पारी तपाईँहरू हिमाल देख्न सक्नुहुन्छ, डाँडाहरू देख्न सक्नुहुन्छ है। सो एक गियरमा छ गाडी, अब हामी चल्यौँ अगाडि है। एक गियरमा छ गाडी, हामी चल्यौँ अगाडि। ल let's see let's go. आज कस्तो हुन्छ राइड हेर्न नबिर्सिनु होला। बाटो हल्का अप्ठ्यारो अप्ठ्यारो पनि छ, तर पनि हामी चाहिँ आज जाने नै भनेर टक्क आइसकेपछि तपाईँहरूलाई देखाइ नै दिउँ न यो ठाउँहरू। सोलो राइड भइरहेछ है। सो हल्का ऐना मिलाऊँ होइन। अब बाटोहरू चाहिँ यस्तै यस्तै छ। ल अलि हेरेर चलाउनु पर्ने हुन्छ। यो बाइकको लागि चाहिँ त्यति साह्रो गाह्रो चाहिँ होइन यो बाटो होइन। ओइ यहाँनिर त गाह्रो रहेछ यार, भन्ने बित्तिकै गाह्रो रहेछ नि त। अनि कसम मैले उक्लिने बेला त लाज हुन्छ त है। लास्ट चिप्लो देखेको यार बाटो त। कसम मैले उक्लिने बेलामा चाहिँ लिक्कै लिक ल्यायो भने हो, नभए त अप्ठ्यारो होला जस्तो। ए धरो यहाँनिर त लास्ट चिप्लो रहेछ यार, त्यहाँनिर गाह्रो रहेछ यार। झन् माटो फेरि कस्तो रातै माटो हाल्दैछ त नि फेरि, मान्छे फस्ने गरी। अहिले फर्किँदा त्यहाँ बाइक नाच्छ, खतरा नाच्छ आज। न भिडियो हेर्दै गर्नु होला। अब कति मिनट लामो भिडियो हुन्छ त्यो चाहिँ थाहा छैन। जे होस् बाटो चाहिँ यो जङ्गल जङ्गलकै पहाड पहाडकै छेउछेउ छेउछेउ जानुपर्छ। हेर्नु न पुरै कस्तो फुल नेचर हो कि, फुल नेचर हो। चिसो छ मौसम। यहाँ एउटा आमा बसिरहनु भएको रहेछ, के हो? ए बहिनी रहेछ। होइन, कहिलेकाहीँ यस्तो ठाउँमा केही पऱ्यो भने हेल्प गर्नु पऱ्यो नि त होइन, त्यही भएर म यसो रोकिरह हल्का स्लो डाउन गरेको त्यही भएर हो होइन गाइज। ल माथि जाउँ। यहाँनिर त अब गाह्रो थियो बाटो, म यो बाटोमा एनएस लिएर नि आएको छु क्या। आम्मामामा, राइट, कति गियर, दुई गियरमा राम्रो तानिदिइरहेको छ यार। पर्फर्मेन्स त राम्रो छ कि, पावर राम्रो, पर्फर्मेन्स राम्रो छ। त्यस्तो होइन बेकारली जस्तो चाहिँ हुँदैन है। अहिले तत्काल अब 2500 किलोमिटर गुडिसक्यो, हल्का घ्याटेर घ्याटेर त गऱ्यो, किन्दै जस्तो थियो, हल्का फ्री प्लेको लागि हो कि के को लागि हो त्यस्तो छोडेको, हल्का घ्याट घ्याट चाहिँ हुन्छ क्या। रन्ने ढुङ्गा रहेछ, म त तर्सिरह। ल गाइज अब यहाँ आइसक्यौँ हामी। यो बाटो चाहिँ उता म्याग्दे निस्किन्छ भनेर सुनेको थिएँ, गुनादीतिर निस्किन्छ भनेर सुनेको थिएँ, जान चाहिँ गएको छैन है। पहिला पनि उ त्यहाँबाट फर्केको। अब फुल बाटो खोलेको छ कि छैन त्यो चाहिँ थाहा छैन। ल अहिले चाहिँ हामी प्रदेश नम्बर 4 म्याग्दे गाउँपालिकाबाट चाहिँ अब यो भिडियो आइरहेछ है तपाईँहरूको। यो भिडियो चाहिँ अब म दमौली बसेर एडिट गरिरहेको हुन्छु। हाम्रो च्यानलमा तपाईँहरू अहिले तनहुँतिरको ल त्यही हो, लिकहरू चाहिँ तपाईँले पहिल्यै माइन्ड मेकअप गर्नु पऱ्यो कि म कताबाट हाल्छु कताबाट लान्छु भनेर, अनि त्यो अनुसार पावर लिएर जानुपर्छ है। कहिलेकाहीँ हाफ क्लच पनि लिन पर्ने हुनसक्छ, लिनु होला, नभए तानेन भने त तानेन तानेन नि त। अब यस्तो ठाउँमा स्लो गएर नि हुँदैन कि, हल्का चाहिँ एक्सिलरेसन चाहिँ लिनै पर्छ, एक्सिलरेट गर्नै पर्छ है। यहाँ ट्र्याक्टर रहेछ एउटा। अब यहाँ छिरो छिर्नलाई त ल यस्तो ठाउँमा अब दुईजना आउँदाखेरि अलिक झ्याउने हुन्छ कि। खास बाइक भनेको एक्लै हो कि चलाउने, जति जे भन्नु होइन, अफरोडहरू यताउति गर्नु भनेको एलोन नै हो कि, एलोनै मजा हो क्या। ल हाम्रो लोकेसन यही हो। उता पनि बाटो छ भने चाहिँ ऊ त्यहाँसम्म पुग्न सकिन्छ। अहिले कतिको के छ कुनि, खुल्ला जङ्गलै जङ्गल जस्तो फिल हुने क्या। आउनु चाहिँ म पहिला नि उ त्यहाँनिरसम्म गएर फर्केको हो। अब योपालि अलिक सफाइ गरेको छ भने अझै अगाडि जान सकिन्छ। अलिक ग्रुप राइड भयो भने चाहिँ अलि भर हुन्छ, आश हुन्छ, केटाहरू छ सपोर्ट छ भन्ने हुन्छ नि त। एक्लै त कता कता जान्थ्यो नि जङ्गलै जङ्गल होइन। म फेरि प्रायः जसो मलाई फेरि स्पोर्ट्स टाइपको चाहिँ बाइक मनपर्नेदेखि लिएर स्पोर्ट्स राइडहरू गर्न मन लाग्छ। अफरोडिङ पनि मन चाहिँ लाग्ने नै हो। वा हेर्नु न कस्तो दामी हिमाल देखिए, यस्तो दामी हिमाल देखिरहेछ भने। अहिले हामी चाहिँ पुरा एक्सप्लोर गर्नको लागि जङ्गल जङ्गल हिँड्ने जस्तो भइरहेको छ। यतातिर मान्छेहरू जस खेतहरूमा काम चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ। बाटो सफाइ गरेको रहेछ, यहाँ माथि नि नयाँ बाटो लानु खोजेको रहेछ है। ल हेर्नु त त्यो घर कस्तो सबैले छोडेर गएको जस्तो देखेको है। कुनै त्यो घर हेर्नु न है, कुनै जमाना थियो होला सबैजना कति रमाइलो गरेर बस्नुहुन्थ्यो होला होइन। अहिले सबजनाले आफ्नो गाउँ आफ्नो ठाउँ छोडेर सब अब सहरतिर बसाइ सर्नुभयो होला है। जस बाटो चाहिँ खोलेको रहेछ, सफा पनि गरेको रहेछ। कस्तो छ कुन्नि यहाँबाट उता बाटो त राम्रै देखिरहेको छ देखिन चाहिँ। अब मान्छेहरूको चहलपहल कतिको छ, ए स्कुटीमा नि आउनु हुने रहेछ यता। तलैसम्म खोलेको क्या यो बाटो। फेरि यता गइयो भने फेरि मानकोट जान पाइन्न फेरि। ओहो यो दाइसँग सोधौँ न, दाइ कस्तो छ बाटो तलसम्मै ठिक बनाउनु?
ठिकै छ।
कहाँ जोडिन्छ नि गुनादी?
यो कताबाट हो हजुर?
म त यहाँ दमौलीतिर उक्लेको।
दमौलीबाट मानौँ हुँदै यहाँबाट ठ्याक्कै तिलचोक
हजुर अँ। ए बाटो यस्तै छ?
यस्तै ए धैरे ठ्याक्कै धैरेको चोकमा निस्किन्छ तिलचोक हुँदै नि।
ए हजुर,
तिलचोकबाट झर्छु भन्नुभयो भने यहाँबाट त्यो यहाँ पारी पोखरीनिरबाट पनि छ झन् त।
ए हुन्छ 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 हस्, राम्रै छ है।
यस्तै छ बाटो, राम्रै हो।
ल तल जानु लाउनु भएको? को कतिजना हुनुहुन्छ?
होइन, यहाँ काम छ।
ए हुन्छ हुन्छ हस्, नभए लैदिनु पऱ्यो लैदिन्थेँ भनेर हो। बाटो चाहिँ राम्रै छ भन्नुभयो के अरे। अब गइदिउँ न त, अहिलेसम्म गएको छैन, झन् अहिले यस्तो सफाइ गरेको बेलामा चाहिँ जान पाइयो भने त धेरै राम्रो नि। अरू बेलामा जान पाउने भनेको त्यस्तै होला।
मानुङकोट पनि जानु रहर थियो, के गर्ने हौ, ए गइदिउँ है। यस्तो दामी अफरोडिङ पाउँदा पाउँदा होइन, यस्तो दामी अफरोडिङ पाउँदा पाउँदा के अब मानुङकोट नेक्स्ट डे मिल्यो भने। वा ल अति बवाल रहेछ ल। ओहो डेन्जर डराएको। ल गाइज है, अब आज चाहिँ हामी तपाईँहरूलाई न्यू लोकेसन, नयाँ बाटो पुरा, म पनि फर्स्ट टाइम है यो बाटो आएको। हाम्रो ड्याडहरू चाहिँ पहिला आउनुभयो होला यो बाटोहरू त धेरै नै, म चाहिँ फर्स्ट टाइम। ए यस्तो दामी बनाइसकेको रहेछ बाटो। यो बाटो पिच भयो भने झन् कति बवाल देखिन्छ होला। त्यसपछि त मान्छेहरू त दमौलीसम्म नपुगिकन यतैबाट मानुङकोट चढ्छ होला यार। यताबाट यता धङ्गेरे किलचोकहरूतिर निस्किने रहेछ क्या। ओइ मा डेन्जर चिप्लेको यार, फनक्कै रिङ्गेको भने। त्यही भएर खुट्टा टेक्न चाहिँ रेडी हुनुपर्छ यस्तो यस्तो बाइक लिएर हिँड्यो भने। यस्तो यस्तो बाइकमा अनि त्यसमाथि चाहिँ तपाईँहरूको अब भनौँ न चिप्लो ठाउँ होइन, माटोहरू चाहिँ माटोमाथि चाहिँ अब पानीहरू मोइस्चरहरू भइरहेको ठाउँमा चाहिँ ठ्याक्क तपाईँहरूले यस्तो मोड्दाखेरि चाहिँ होइन खुट्टा टेक्न चाहिँ रेडी हुनुपर्ने हुन्छ है। आमामामामा डेन्जर छ त बाटो त यहाँनिर त चिप्लो रहेछ, लास्ट चिप्लो। अझै गोटीवाला टायर हुनुपर्ने हो क्या, यो चाहिँ गोटीवाला टायर होइन रहेछ अलि। ए ल्याउला यार बाटोमा त, पानी मुनि ढुङ्गामा ढुङ्गामा ल्याउलायो। ल है गाइस है, यहाँ माथि चौतारा आइपुग्यो हामी है। ओहो ल बाटो कस्तो कस्तो छ कुनि, कस्तो कस्तो। यहाँ माथि त होइन होला है, यो बाटो यताबाट निकालेको हो। यो के हो, कहाँ जान्छ हौ यो बाटो? एउटा त यहाँ माथि गयो, ए यहाँबाट तल। ल यो गाउँ पनि हेरिदिउँ न त हल्का फुल्का। एउटा बाटो त्यहीँबाट झर्ने पनि थियो, त्यहाँबाट हामी गएनौँ होइन। एउटा यो बाटो छ। जस ब्याट्री चाहिँ मैले लिएर आएको छु एक्स्ट्रा अझै दुइटा। धङ्गेरे किलचोक भन्ने ठाउँहरूतिर पुग्ने रहेछ कि यो बाटो चाहिँ। ए नयाँ ट्र्याक हो पुरै। वाह फुल अफ रोड है गाइज, फुल अफ रोड। कहाँ सकिन्थ्यो एनएस लिएर यस्तो यस्तो ठाउँमा एक्सप्लोर गर्नलाई। फाइनली फाइनली ए दामी रहेछ यहाँ ठाउँ त। त्यहाँ जानु मन थियो, यता गइहालियो कि फेरि। I hope audio video राम्रै आइरहेको छ होला है। ल को को हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, आफ्नो एउटा लाइक सपोर्ट कमेन्टहरू गर्न चाहिँ नबिर्सिनु होला। ओए मा कसम, ए बवाल रमाइलो मान्छेहरू यहाँ टन्नै आउने रहेछ नि त यहाँ त। अनि यहाँ बसेर सिनहरू लिनुलाई होइन। ए हिमालहरू त बवालदेखि यहाँबाट म एक ठाउँमा रोकेर हेरौँ भनेको, रोक्ने यस्तो ठाउँै भेटिनँ क्या। ल दुई गियरमा गाइस, दुई गियरमा है। ऊ यहाँ चौतारो रहेछ, यहाँ घर पनि रहेछ। ए यहाँ त ढुङ्गाहरू त पुरै तिखो तिखो ढुङ्गाहरू रहेछ क्या। वाह ल कति राम्रो देखेको यहाँबाट हेर्नु न सिनहरू। आमामा हाइवे चाहिँ तल देखिरहेछ। के छ बाजे, सन्चै हुनुहुन्छ? यो बाटो कहाँनिर जोडिन्छ होला? थर्पुतिर जोडिन्छ?
यो बाटो
हजुर, तल हाइवेमा निस्किने यही बाटो हो?
ए हाइवेमा निस्किने यहाँ धरे झरे हुन्छ नि।
ए यहीँबाट मिल्छ है?
मिल्छ। यहाँनिर किल्चोक पुग्नु पऱ्यो, किल्चोक बाइक चाहिँ सिधै तल धरे ठ्याक्कै
हजुर अँ, सिधै तल लागेपछि हजुर, हजुरको गोरुहरू तर्सिने भयो कि एकछिन है, बिस्तारै लग्छु। ल, म त्यहाँ गएपछि हल्का इन्जिन अफ हानिदिनु पऱ्यो क्या। फेरि झ्याप्पै स्टार्ट हान्नु पऱ्यो के अरे अब। तर तर्सिँदैन होला, बानी परिसकेछ। गाउँघरमा पनि अब आजभोलि होइन, पहिल्यैबाट स्कुटरहरू बाइकहरू त सबले सुविधाको लागि त किनेर राखेकै हुन्छ क्या। जस आज चाहिँ मैले नसोचेको लोकेसन आएँ होइन, तर कसम के मनदेखि चाहिँ एउटा चाहिँ ह्याप्पिनेस चाहिँ मलाई फिल भयो क्या होइन। किनभने यो ठाउँमा सायद यतिको बाटो चाहिँ फराकिलो र सफा नगरिदिएको म आउँदिनँ थियो होला कि है। अब जङ्गल झाडीको ठाउँमा है एक्लै एक्लै अब अलिक डरै हुन्छ क्या, त्यो भएर पनि म खासै अब एक्लै अब ट्राभलहरू अब होइन, अफरोडिङहरू त अलि रिस्क नै हुन्छ नि त। यहाँ चाहिँ टन्नै सुन्तलाहरूको खेती हुने रहेछ, तर यार सुन्तला उत्पादन चाहिँ राम्रो रहेछ यहाँनिर। हेर्नु न पुरै भिरतिर पुरै सुन्तलाको बोटहरू छ। कहाँ म मानुङकोट हिँडेको मान्छे, तपाईँहरूलाई सरी है, मैले मानुङकोटको भ्यू नै देखाउन पाइनँ आज। ठिकै छ, यतै छौँ है, अब जहिले गरे नि भयो मानुङकोट त। म तराईमा बसेको भए तपाईँहरूलाई मैले यो ठाउँहरू कसरी देखाउन सक्थेँ त नि, सक्दिनँ थिएँ नि त होइन। म यस्तो यस्तो ठाउँको आदत लागेपछि कसम के यार, ए अरे how can I survive over there भने जस्तो फिल भयो कि मलाई। अनि म त अनि यतातिर आइदिएँ यार। यहाँ हेर्नु त यस्तो जुगाडै गाइज, यति सानो सानो एरियामा पनि रहरै त हो सबैको होइन। वा पुरा सुन्तलाको लागि चाहिँ यहाँ चाहिँ अब एरिया नै छुट्याएर क्या फार्मिङै गर्नुभएको रहेछ, सुन्तलाकै पुरै फार्मिङ गर्नुभएको रहेछ चिसो ठाउँमा है। त्यहाँनिर कति धेरै सुन्तलाहरू थियो। ऊ यहाँनिर चाहिँ के छ हौ, यहाँ पोखरी हो। यो बाटो झर्ने हो कि कुन बाटो झर्ने हो, दिदीलासँग सोध्नु पऱ्यो यार। यताको बाटो हो कि तिनवटा बाटो आयो। वा दिदी, यता यो हाइवेतिर जानको लागि कुन बाटो झर्दा ठिक होला? हेरी यतापट्टिको तल्लो? ए हिमाल त कस्तो दामी देखेको है। म एकछिन यहाँ माथितिर लागेँ, यहाँ कस्तो देखिने रहेछ हल्का, यहाँबाट यसो हेरिदिउँ न भनेर। दामी देखेको तर यार सिनहरू। अब यहाँबाट फर्क्यौँ, अब हाइवेमा जोडिन्छौँ हामी। हो पुरै आकाशै चढाइदिने हो क्या। हेर्नु त यहाँ सुन्तला घारी त कति हो कति। ल यहाँ हल्का ब्रेकिङ है, डेन्जर घुमेको हेर्नु न, त्यहाँबाट यहाँ सलल्लै। वा म एउटा यहाँ भिडियो बनाउँछु है। लट्स अफ यहाँ चाहिँ ओरेन्जको फार्मै रहेछ क्या, हेर्नु त महा कसम कति धेरै छ, कति धेरै छ कि सुन्तला त। ल साथीहरू, अब यो बाटो चाहिँ सोझै हामी यता तल हाइवेमा जोडिन्छौँ होइन, पृथ्वीराज मार्ग। हामी चाहिँ ए यताबाट आयो, यताबाट आयो। अनि आज मानुङकोट जान लागेको थिएँ होइन, तर यतातिर आइयो है, नयाँ लोकेसन, आजसम्म आएको थिएन होइन, एक्लै हो। ल त यहाँ तल पुरै सुन्तला फार्मिङ रहेछ, ओरेन्ज फार्म रहेछ त्यहाँ। बाटो चाहिँ यति धेरै राम्रो छ है, त्यस्तो गाह्रो केही पनि छैन, अलिअलि चिप्लो त भइहाल्छ यस्तो मोइस्चर भएको ठाउँमा। ऊ यहाँबाट पुरा सप्लाईको लागि सुन्तलाको लागि चाहिँ गाडीहरू लिएर आएर आउनु भएको रहेछ होइन। सायद त्यहीँबाट चाहिँ यी यहाँबाट यहाँ निकाल्ने रहेछन् क्या, यहाँबाट बाटो चिप्लो रहेछ अलि जानुलाई। यहाँ माथि के छ हौ, दामी ठाउँ थियो होला यार, त्यहाँ गइएन, कस्तो ओपन देखिरहेको छ यार। हल्का भर्याङ चढेर हेर्नुपर्ने यार है, दामी थियो होला ठाउँ। गएर आऊँ क्या हो, बाइक यहाँ राखेर। माथि कस्तो दामी एउटा कस्तो खुल्ला ठाउँ देखेँ क्या, गएर आऊँ न त है। ल म माथि गएर आउँछु ल। ल साथी, म हल्का यो भर्याङ उतासम्म जाउँ न, के रहेछ लास्ट हेर्नु मन लाग्यो। कस्तो स्कुल हो कि के हो, मैले बाइक चाहिँ उता छोडेको छु, स्कुलै होला जस्तो लागिरहेछ। तर भत्काइसकेको रहेछ जस्तो लाग्यो क्या।
कस्तो दामी ठाउँ रहेछ नि त यहाँ। अघिको बाटो माथि उक्लेको भए म यता आइपुग्थेँ। के छ यता? स्कुल रहेछ कि के हो? आमाचोक अर्ग्यानिक कृषि सहकारी। हेर्नु न दामी देखेको। ल गाइज, हल्का प्लानमा हल्का ट्विस्ट आयो है। म थोरै फर्किँदैछु, फर्केर अघि म गएको ठाउँमा म तपाईँहरूलाई जोड्छु है। यहाँनिरबाट एउटा माथि जाने बाटो थियो। सो त्यो माथि जाने बाटोबाट चाहिँ हामी तपाईँलाई एउटा डिफ्रेन्ट लोकेसन देखाउँछौँ। यहाँबाट माथि जाने हो कि? अघि म गएकै थिएँ नि होइन, जानै पर्ने रहेछ क्या, गइदिएको भए गएको गएको हुन्थ्यो नि त। यहाँसम्म पुगेको थिएँ नि, यहाँबाट अगाडि अगाडि गएको भए यस्तो दामी ठाउँ आउने रहेछ क्या। म चाहिँ तर त्यहाँबाट हिँडेर आएँ कि, हिँडेँ अनि यसो हल्का ठाउँ हेरेँ, त्यहाँबाट अनि ल जाऊँ न त भनेर आएको। यता हेर्नु न ल कति बवाल ठाउँ छ यो, ठ्याक्क घाम आएदेखि। ल वाउ, यो ठाउँ आजसम्म आएको थिएन यार म। ल हेर्नु त गाउँहरू, हिमाल पहाड कस्तो दामी देखेको यार। योभन्दा उता चाहिँ हल्का यहीँसम्म रहेछ कि, जे छ राम्रो यहीँसम्म रहेछ। त्योभन्दा उता चाहिँ अलिकति कस्तो रहेछ, यहाँनिर बस्ती पनि राम्रै रहेछ है तर। ल गाइज, यहीँबाट फर्किन पर्ने रहेछ। ल यहाँबाट सिन हेर्नु न, कस्तो दामी छ यहाँ ठाउँ यार, कति दामी यार। कस्तो लाग्यो तपाईँहरूलाई? Thank you so much for watching my video for today. आजको ब्लग यहीँनिर समाप्त।